Brought to you by
Ambe Steels, माथि चढ्दै, अघि बढ्दै।
नमस्कार आदरणीय दर्शकहरू, आज हामी देशको संविधानको र राष्ट्रको एजेन्डाको बारेमा बहस गर्न गइरहेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो। नेपालमा साँच्चीकै कर्मचारी तन्त्रलाई सुधार गर्नको लागि अथवा पछिल्लो समय युवा पिँढीमा चर्चामा रहेको डिबी, ग्रिन कार्ड, पीआरको पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ र सरकारको उच्च पदस्थ कर्मचारीहरूलाई पनि पीआर चाहिने, ग्रिन कार्ड चाहिने, किन यस्तो भइरहेको छ त हाम्रो देशमा? यतिखेर नेपाली राजनीति बजारमा निकै चर्चा र परिचर्चाको विषय भएको र चर्चाको केन्द्रबिन्दु भएको व्यक्तित्व हुनुहुन्छ हाम्रो बीचमा सामान्य प्रशासन मन्त्री र एमालेका नेता लालबाबु पण्डित। पण्डितजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले जुन किसिमको कारवाही गर्छु भनेर भन्नुभएको छ, कारवाही गर्ने आधार तपाईँसँग छ आजको दिनमा?
मैले राष्ट्र सेवकलाई अनुशासित, मर्यादित, क्रियाशील र काम उहाँहरूको कामको मूल्याङ्कन गरिकन प्रशासनको शिर ठाडो बनाउनको निम्ति।
तपाईँले जुन किसिमको उच्च प्रशासकहरूले पीआर लिएका छन्, डिबी भरेका छन्, ग्रिन कार्डको लागि एप्लाई गरेका छन्, उनीहरूलाई तपाईँ कसरी कारवाही गर्नुहुन्छ? कुन कानुनको आधारमा कारवाही गर्नुहुन्छ?
अब नेपालको हरेक व्यक्तिलाई कानुनले बाँध्छ, तर एउटा कानुनले मात्रै बाँध्दैन, धेरै कानुनहरूले बाँध्छ। राष्ट्र सेवकहरूको निम्ति पनि अनेक कानुन छन्।
के के कानुन छ राष्ट्र सेवकको लागि आजको दिनमा?
है। जस्तै भनौँ, निजामतीको निम्ति निजामती सेवा ऐन छ, सुरक्षासँग जोडिएकाहरूको निम्ति सैनिक ऐन छ, प्रहरी ऐन छ, है। संवैधानिकहरूको निम्ति संवैधानिक परिषदसँग छ, न्यायिक क्षेत्रको सँगको न्यायिक परिषदसँग जोडिएका ऐनहरू छन्। र कोही पनि नेपाली कुनै पदमा यदि छैन भने उनीहरूलाई पनि पक्रिने ऐन भनेको धेरैवटा ऐन छन्, तर सबैलाई काम लाग्ने ऐन भनेको नागरिकता ऐन।
हाम्रो देशमा त तपाईँलाई थाहा छ, कानुनको कुरा गर्दाखेरि, विधिको शासनको कुरा गर्दाखेरि, संविधानको कुरा गर्दाखेरि कहिले पनि लागू भएको छैन, कार्यान्वयन भएको छैन मन्त्रीज्यू। बोलेर मात्रै हुँदैन मन्त्रीज्यू।
सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मेरो इच्छा शक्ति संविधानको पालना हुनुपर्छ, ऐन नियमको पालना हुनुपर्छ र त्यसको सबैको सार एउटा हो।
के हो त्यसको सार आजको दिनमा नेपाली जनतालाई बताइदिनुहोस्।
त्यसको सार भनेको के हो भने जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। नेपाललाई स्वर्ग बनाउनु पर्छ, यो सपना पनि त्यही देख्नुपर्छ, विपनामा त्यही अनुसारको पाइला चाल्नु।
तर राजनीतिज्ञहरूले हाम्रो देशलाई स्वर्ग बनाउन सकेन नि मन्त्रीज्यू, देश त गरिब भइरहेको छ।
कमी कमजोरी छन्, कमी कमजोरीलाई हटाउनु पर्छ। हटाउने अभियानमा मैले आफ्नो जिम्मेवारी सम्झेर यो कामको थालनी गरेको छु र मैले पहिलो सामान्य प्रशासन मन्त्रीको हैसियतले निजामती क्षेत्रबाट यो कामको सुरुवात गरेको छु। मैले कुनै नयाँ कुरा गरेका छैन। मैले मात्र
तर तपाईँले त जुन किसिमको छ नि तथ्यहरू बाहिर ल्याउँदै हुनुहुन्छ नि मन्त्रीज्यू, आजको दिनमा पीआर लिने नेपालीहरू कति रहेछ त विदेशमा?
मैले खालि के गर्न थालेको छु भन्दाखेरि राष्ट्र सेवकहरूले खाएको शपथ, जुन शपथ खाएको त्यो शपथलाई सम्झिनु पर्यो र त्यो खाएको शपथलाई व्यवहारमा उतार्नु पर्यो। यसमा विचलन आएको छ।
उसो भए अहिले राष्ट्रसेवकहरूले खाएको शपथ कार्यान्वयन भएको छैन।
खाएर शपथ जुन खाएका थिए ती
शपथ अनुसार कसैले पनि काम गरेका छैन।
ती सम्झेको भए डिबीमा आवेदन दिने थिएन, पीआरमा उनीहरू विदेशमा बस्ने थिएनन्, ग्रिन कार्ड लिने थिएनन् वा नेपालभन्दा बाहिरको कुनै पनि देशको थाई नागरिकताको पहल समेत गर्ने थिएन। किनभने उनीहरूले नेपालको नागरिकता त्यागेको पनि छैन र अझै उच्च पदस्थ रूपमा रहेर नेपालको सपना पनि मै हुँ, विपना पनि मै हुँ, निर्माता पनि मै हुँ भन्छ। तर मैले
तर पनि मन्त्रीज्यू, तपाईँलाई मैले यही विषयमा रोकेँ। तपाईँले जुन किसिमको शपथ खानु भएको छ, पीआर
शपथ लिएको छु, मैले शपथ लिएको छु
जुन किसिमको छ नि, निजामती सेवामा काम गर्ने उच्च पदस्थ कर्मचारीहरूलाई पीआर लिनेलाई, ग्रिन कार्ड भर्नेलाई, डिबी भर्नेलाई तपाईँ कारवाही गर्नुहुन्छ? त्यसको आधार तपाईँसँग छ?
छ हो।
कसरी कारवाही गर्नुहुन्छ?
मैले अहिले पहिलो चरणमा सचेत गराउनको निम्ति, आफैमा सुधार ल्याउनको निम्ति, देशभक्तिको भावना सिर्जना गर्नको निम्ति, नेपाल राष्ट्रप्रति समर्पित हुनको निम्ति, नेपालको को विकासमा, नेपालको समृद्धिको निम्ति लाग्नको निम्ति मैले अहिले चाहिँ जुन बाटो बिराउनु भएको छ सही बाटोमा आउनुहोस् भनेर अनुरोध गरेको छु। र अब लगत्तै मैले क्याबिनेटमा पनि र संविधान सभामा दुई पटक मैले प्रतिबद्धता जाहेर गरेको छु कि निजामती सेवाको जुन ऐन छ त्यसमा म चौथो संशोधन ल्याउँदैछु र चौथो संशोधन ल्याएपछि नेपालका कुनै पनि निजामती कर्मचारीहरू पीआरडीबी वा ग्रिन कार्ड लिएको हुने छैन भनेर
यदि भए भने के गर्नुहुन्छ? तपाईँले भनेअनुसार ती कर्मचारीले मानेनन् भने कसरी कारवाही गर्नुहुन्छ?
भए भने म कारवाही गर्छु, कारवाही गर्छु।
तपाईँले ल्याएको ऐन संशोधन भएन, संसदले तपाईँलाई अनुमति दिएन भने के गर्नुहुन्छ मन्त्रीज्यू?
मैले अहिले पनि बाटो देखेको छु।
के के छ बाटो कारवाही गर्ने आधारहरू?
हो, अहिले नै भन्ने हो भने, कारवाहीको थालनी गर्ने हो भने नेपालको नागरिकता ऐन सम्पूर्ण नेपालीको निम्ति बनेको हुनाले गर्दा त्यसमा राष्ट्र सेवकहरूलाई कहीँ छुट छैन। त्यो ऐन आकर्षित गर्ने हो भने उहाँहरू कटघरामा उभिएर अनि उहाँहरू दण्ड भोग्न बाध्य हुने स्थिति छ।
तर पनि मन्त्रीज्यू, हाम्रो देशमा तपाईँलाई थाहा छ उच्च पदस्थ कर्मचारीहरूको पहुँच र प्रभाव छ नि, ठुलो शक्ति केन्द्रहरूसँग छ।
किनभने पहुँच र प्रभाव, व्यक्तिको पहुँच र प्रभाव वा मानव अधिकार, व्यक्तिको निजी मानव अधिकार, प्रभाव र पहुँच राष्ट्रिय अखण्डता र सार्वभौमिकताको मुनि हुन्छ,
त्यो शक्ति केन्द्रहरूले तपाईँलाई दबाब दियो भने के गर्नुहुन्छ? तर तपाईँले बोलेर मात्रै भएन नि, कार्यान्वयन गर्ने आधार छैन, तपाईँलाई समर्थन छैन सरकारको, प्रधानमन्त्रीले तपाईँलाई समर्थन दिनुहुन्छ यो केसमा, यो मुद्दामा?
मुनि हुन्छ। हो, मैले मन्त्री परिषदमा कुरा राखिसकेपछि प्रधानमन्त्रीज्यू यसमा केही छ भने भन्नुहोस्, मन्त्रीज्यूहरू केही छ भने भन्नुहोस्, म अहिले छलफल गर्न तयार छु। होइन भने कुनै दिन यो मात्रै एजेन्डा गरेर राखेर पनि म छलफलको निम्ति तयार छु। संसदमा पनि मैले नेपाललाई, नेपालको राष्ट्र सेवकलाई डीबीपीआर ग्रिन कार्ड मुक्त बनाउने छु। यसको निम्ति म ऐन पनि ल्याउँदैछु र मलाई विश्वास छ प्रधानमन्त्रीज्यूले अहिलेसम्म सहानुभूति नै जनाउनु भएको छ।
व्यवस्थापिका संसदमा, संविधान सभामा तपाईँले ऐन लिएर जानुहुन्छ, अरू पार्टीले मानेन, तपाईँको पार्टीका सभासदले मानेन भने त्यो ऐन त काम लाग्दैन नि।
ऐन लिएर जान्छु।
पहिला पनि त ऐन आएको थियो नि,
अब एउटा कुरा के हो भने यसमा म चौथो संशोधन ऐन लिएर जाँदैछु।
कहिले लिएर जानुहुन्छ तपाईँ चौथो संशोधन ऐन?
मलाई विश्वास छ यसको बारेमा कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय यसको गृह कार्यमा लागिरहेको छ।
नेपालका उच्च पदस्थहरूले जुन जसरी छ नि डिबी भरेका छन्, ग्रिन कार्ड लिएका छन्, पीआर लिएका छन्, उनीहरू कारवाहीमा पर्छन् तपाईँकै कार्यकालमा।
पर्छन् पर्छन्।
तपाईँकै कार्यकालमा तपाईँले कारवाही गर्नुहुन्छ,
मेरो कार्यकालमा पर्छन्। र मैले अहिले भन्दैछु कि यदि भोलिदेखि नै म मन्त्री भइन भने पनि पछि जुन देशभक्तिको भावना मैले जगाएको छु, जुन राष्ट्रियताको सार्वभौमिकताको रक्षाको कुरा गरेको छु, जनताप्रति जवाबदेही बनाउने प्रशासनलाई मैले कुरा गरेको छु, मैले सक्षम प्रशासन बनाउने कुरा गरेको छु, मैले प्रशासनको शिर उच्च बनाउने काम गरेको छु। यो अभियान रोकिँदैन भने मलाई पूर्ण विश्वास छ।
तर तपाईँको यही कारणले मन्त्री पद गयो भने के गर्नुहुन्छ?
मैले मन्त्री पदकै निम्ति बाँच्नुपर्छ भन्ने छैन र मैले मेरै हिसाबले मैले अगाडि सारेको कुरा यदि मै नै पछाडि फर्किनु पर्यो भने मैले भनेको छु कि म गलत गर्नेहरूलाई खरानी बनाउने छु, तर यदि गलत गर्नेहरूको तागत पुग्छ भने मलाई खरानी बनाएर देखुन्। जुन दिन यो विचारको खरानी हुनेछ,
उसो भए यदि तपाईँलाई छ नि खरानी बनाउनेहरू पनि जन्मेका रहेछन् भने के गर्नुहुन्छ तपाईँ?
जन्मेको रहेछ भने सामना गर्न म तयार छु।
उसो भए तपाईँ मन्त्री पद छोड्न तयार हुनुहुन्छ, तर तपाईँ यो एजेन्डामा सम्झौता गर्नुहुन्न कोहीसँग पनि।
मैले यो एजेन्डामा सम्झौता गर्नु भनेको आत्महत्या गर्नु हो। मैले आत्महत्या गर्नको निम्ति मैले यो बाटो रोजेकै छैन। त्यसै कारणले म भन्दछु, म मेरो जुन बाटो पक्रेको छु नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति, नेपालको मर्यादाको निम्ति, नेपालको गौरवको निम्ति र नेपाली जनताको उन्नति प्रगतिको निम्ति र नेपालको समृद्धिको निम्ति यो भन्दा अर्को बाटो छैन भने मेरो आत्मविश्वास छ।
तर अहिले जुन किसिमको तपाईँले नेपालको प्रशासनिक क्षेत्रमा हात हाल्नुभयो नि, उच्च पदस्थ कर्मचारीहरूले डिबी लिएका छन्, तपाईँलाई थाहा छ, पिआर लिएका छन्, ग्रिन कार्ड भरेका छन्, अनि उनीहरूलाई तपाईँ कसरी कारवाही गर्नुहुन्छ? उनीहरूले देश छोडेर गयो भने के गर्नुहुन्छ?
मैले देश छोडेरै गयो भने नेपालसँगको के नाता हुन्छ? मैले अहिले म भन्छु, यहाँलाई भन्छु, अपराध शास्त्रमा के छ? अपराध शास्त्रमा कुनै अपराधीले दण्ड त पायो, तर उसको मृत्यु भयो भने मृत्यु पछाडि भूतलाई दण्ड दिने वा कंगाललाई दण्ड दिने अथवा उसको लासलाई दण्ड दिने कुनै कानुन हुन्छ? कुनै कानुन हुँदैन।
उसो भए जुन किसिमको पिआर भरेका छन् उनीहरूले यदि नेपाली नागरिकता त्यागे भने सिद्धि उसो भए तपाईँको कारण।
कुनै कानुन आकर्षित हुन्छ। नेपाली नागरिकता त्यागे भने म बाई बाई गर्नेछु, बाई बाई गर्नेछु। फेरि एनआरएन बनेर आए भने, परिचय पत्र दिनेछु, परिचय पत्र दिनेछु, तर नागरिकता हुने छैन, राष्ट्र सेवा हुने छैन, राजनीतिमा उनीहरूको कुनै स्थान हुने छैन।
उसो भए यदि उनीहरूले पिआर चाहिँ भरे, अस्ट्रेलियाको नागरिक हुन चाहे, अमेरिकाको नागरिक हुन चाहे भने तपाईँ उनीहरूलाई स्यालुट गर्नुहुन्छ।
स्यालुट गर्छु। नेपाल छोडेर गयो भने कमसे कम उनीहरूलाई नेपाल प्रति कुनै भावना रहेनछ भन्ने बुझिन्छ। नेपालप्रति कुनै भावना रहेनछ भन्ने बुझिन्छ। लुकाएर टोपी लाएर भावना मेरो नेपालै छ भने किन देखाउनु?
यदि उनीहरूले नेपाली नागरिकता छोडेनन् भने,
छोडेनन् भने उनीहरू डिबी पिआर ग्रिन कार्ड छोड्नुपर्छ।
त्यो पनि छोडेनन् भने
त्यो पनि छोडेनन् भने दण्डको भागीदारी हुनुपर्छ र त्यो दण्डको भागीदारीमा थायी रूपमै उनीहरू जाने हो भने नागरिकता त्याग्नुपर्छ।
नेपाली नागरिकता त्याग्नुपर्छ।
नागरिकता ऐन आकर्षित हुन्छ। र अहिले निजामती कर्मचारीहरूलाई, निजामती राष्ट्र सेवकहरूलाई अहिले त्यो निजामती ऐन पहिला आकर्षित गरिन्छ, तर त्यतिले पनि उहाँहरूको चेत खुलेन भने नागरिकता ऐन आकर्षित हुन्छ। नागरिकता ऐन आकर्षित भएपछि उहाँहरूको नागरिकता यदि समाप्त भयो भने फेरि नेपालको राजधानी ऐन आकर्षित हुन्छ, राजधानी ऐन आकर्षित हुन्छ। त्यस कारणले गर्दाखेरि ऐनसँगै खेलेर आएको छु 2048 सालदेखि। म वकिल होइन, तर ऐनसँग खेलेर आएको छु, हो बुझेको छु।
तर ऐनसँग तपाईँले राम्रोसँग खेल्नु भएको छ, बुझ्नु भएको छ, बनाउनु भएको छ। नागरिकता ऐन बनाउन पनि तपाईँको पनि धेरै महत्त्वपूर्ण कुरा भूमिका थियो मन्त्रीज्यू।
र यसलाई मैले राष्ट्रको हितमा, राष्ट्रिय सार्वभौमिकताको निम्ति र लोकतन्त्रको निम्ति र जनताप्रति जवाबदेही र जिम्मेवार बनाउनको निम्ति ऐनहरूलाई समयानुकूल परिवर्तन गर्दै लागू गर्नुपर्छ। तर यदि संविधान कागजमा मात्र देखियो, ऐन कागजमा मात्र देखियो, व्यवहारमा देखिएन भने त्यो संविधानको पनि काम हुँदैन, त्यो ऐनको पनि काम हुँदैन र त्यो नियमको पनि काम हुँदैन।
मन्त्रीज्यू, मैले तपाईँलाई बिचैमा रोकेँ। तपाईँले जुन किसिमको कुरा गर्नुभएको छ, ऐनको, कानुनको, संविधानको कुरा गरिरहनु भएको छ, तर तपाईँकै मन्त्रालय अन्तर्गतको एकजना उपसचिव सहसचिव भए, उहाँको पिआर अस्ट्रेलियामा छ। भरत सुवेदीलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ मन्त्रीज्यू, अनि किन ठुलो कुरा गर्ने?
म अहिले भनिरहेको छैन कि नेपालको प्रशासन शुद्ध भयो, जनताप्रति जवाबदेही भयो अनि एकदम शुद्धताको 100 डिग्रीमा शिर ठाडो पारेर नेपालको प्रशासन काम गरिरहेछ, म मान्दिनँ। किन भन्दा यदि विकृति नभएको भए, विसङ्गति नभएको भए मैले यो कदम उठाउने थिइनँ।
हाम्रो देशमा सचिवहरूको पनि त पिआर छ नि, तपाईँलाई थाहा छ नि।
सचिव मात्रै नभनौ न,
को को छ त मन्त्रीज्यू, तपाईँलाई थाहा होला नि त, सूचना होला नि त।
सचिव मात्रै नभनौ, म नाम सार्वजनिक गर्न अहिले चाहन्न।
किन नचाहने? नाम सार्वजनिक गरिदिनुहोस् न आज नेपाली जनतालाई।
यो मैले नाम सङ्कलनको काम जारी रहेकोले गर्दाखेरि मैले एक दिन सार्वजनिक गर्छु, छिट्टै म गर्छु।
कहिले गर्नुहुन्छ त्यो समय, कहिले आउँछ? छिटै भनेको समय कहिले हो मन्त्रीज्यू?
छिट्टै भनेको त्यसको सङ्कलन कार्य भइरहेकोले गर्दा अहिले त सुरु मात्रै गरिएको छ,
तपाईँले छानबिन सुरु गरिसक्नु भएको छ नि।
छानबिन सुरु गर्न थालिसकेको छु। तर मलाई के विश्वास छ भने मैले चर्चा परिचर्चा सुनेको छु है।
को को छ त्यो चर्चा परिचर्चामा मन्त्रीज्यू, आज बताइदिनु
चर्चा परिचर्चामा पदीय हिसाबले भन्ने हो भने निजामती क्षेत्रमा पनि छ, न्यायिक क्षेत्रमा पनि छ, राजनैतिक क्षेत्रमा पनि छ र आर्थिक देशको अर्थतन्त्रको मेरुदण्ड सम्हाल्ने कतिपय ब्याङ्किङ क्षेत्रका व्यक्तिहरू पनि छन्, सुरक्षा निकायका कतिपय व्यक्तिहरू भएको कुरा त सार्वजनिक भइ नै सकेको छ।
को को छ त?
त्यसैले गर्दाखेरि अहिले म सामान्य प्रशासन मन्त्री भएकोले गर्दा प्रशासन देशको मन्त्री हो, त्यसै कारणले गर्दाखेरि देशको मन्त्री भएको कारणले गर्दा म देशकै सूचना दिने कुनै दिन दिनेछु।
तपाईँ देशको मन्त्री हो, देशको मन्त्रीले सूचना दिनुपर्छ जनतालाई। मन्त्री, आज तपाईँले
तर पहिलो प्राथमिकता मैले सामान्य प्रशासन मन्त्री भएकोले गर्दा सामान्य प्रशासनको क्षेत्र निजामती क्षेत्रबाट नै यसको सुरुवात गरेको छु र यस काममा म अगाडि बढ्दैछु।
कुन कुन उच्च पदस्थ व्यक्तिहरू छन्, प्रत्यक्ष व्यक्तिहरू छन्, ग्रिन कार्ड लिने, डिबी लिने, पिआर भर्ने,
प्रत्यक्ष व्यक्तिहरू छन्, नामहरू आएको छ, त्यसको भेरिफिकेसनमा म लागेको छु है।
उसो भए नाम को कसको आएको छ त मन्त्रीज्यू?
नाम कसको आएको छ अहिले गोप्य छ, केही नाम पनि मैले अहिले बताउँदैन, मैले अहिले एकजनाको नाम पनि बताउँदैन, तर म भेरिफिकेसनमा लागेको छु।
अरे केही नाम त बताइदिनुहोस्, एक दुईजनाको नाम बताइदिनुहोस् तपाईँ।
किन भन्दाखेरि जुन बेला मैले नाम सार्वजनिक गर्नेछु त्यो बेला क्षमा माग्ने, गल्ती गरे, भुलवश भयो भने यो समय उनीहरूले पाउने छैन।
उसो भए तपाईँ आज नाम सार्वजनिक गर्न डराइरहनु भएको छ क्या?
नाम सार्वजनिक गर्न त अहिले त्यो समय आइसकेको छैन। त्यो समय आएपछि धमलाजी म सार्वजनिक गर्नेछु, यो मेरो प्रतिबद्धता हो।
उसो भए त्यसको समय सीमा कति त मन्त्रीज्यू?
अब समय यसको सुरुवात गर्दैछु। मैले निजामती सेवा ऐनको संशोधन छिट्टै ल्याउँदैछु, यसलाई म क्याबिनेटमा लिएर जान्छु र म पारित गराएर अनि चाहिँ यसका प्रावधानहरू ल्याइसकेपछि म नाम पनि सार्वजनिक गर्नेछु र
कारबाहीको पनि सुरुवात तपाईँ गर्नुहुन्छ।
कारबाहीको सुरुवात पनि। अहिले कारबाही म मेरो सीमाभित्र रहेर गर्दैछु, म मेरो सीमाभित्र। किन भन्दाखेरि मेरो सीमा अहिले पदस्थापन गर्दाखेरि ध्यान पुर्याउने, सरुवा गर्दाखेरि ध्यान पुर्याउने, बढुवा गर्दाखेरि ध्यान पुर्याउने हो। तर मैले निजामती सेवा ऐनमा उहाँहरूले PR DB green card लिएर बसिराख्नुभयो भने बर्खास्त गर्ने र त्यसपछि मुद्दा चलाउने लगायतका कामहरू निजामती सेवा ऐन मार्फत ल्याएपछि अनि त्यो कामहरूको सुरुवात तपाईँ सञ्चार माध्यम मार्फत जसरी धमलाजीले सहयोग गरिराख्नु भएको छ, त्यो दिन त झन् धेरै सहयोग गर्नुपर्ने दिन आउँदैछ, प्रतीक्षा गर्नुहोस्।
उसो भए त्यो समय भनेपछि कति हप्ता?
अब एउटा कुरा के हो भने गणितमा 2 + 2 4 भने जस्तै राजनीतिमा त्यो हुँदैन। यहाँले खुदै भन्दै हुनुहुन्छ धेरै बाङ्गो टिङ्गो बाटोहरू पनि पार गर्नुपर्ने स्थिति छ। त्यसै कारणले गर्दाखेरि म आजको क्यालेन्डर हिसाबले म आज तपाईसँग भन्न सक्दिनँ, तर म निजामती सेवा ऐनलाई
अनुमानित समय बताइदिनुहोस् न। उसो भए सम्भावित समय।
ल्याएको, ऐन जारी भएको झन्नै झन्नै मलाई मेरो विश्वास छ कि 5-6 महिनाभित्रमा सबैको नाम सार्वजनिक हुन्छ।
उसो भए 5-6 महिना लाग्दाखेरि त तपाईँको मन्त्री पदै जाला नि, अर्को गठबन्धन बन्ला नि त।
कामको सुरुवात गरेपछि त्यसको अन्त्य हुन्छ र मलाई विश्वास छ अब कुनै पनि सामान्य प्रशासन मन्त्री आए भने कुनै पनि देशको प्रधानमन्त्रीले यो विषयमा पिठ्यु फर्काउने छैनन्, यो विषयलाई रोक्नको निम्ति प्रयत्न गर्ने छैनन्। जसले रोक्न प्रयत्न गर्ने छन् ती सबै नेपाली जनताको नजरमा समाप्त हुनेछन्।
तपाईँलाई थाहा छ तत्कालीन ज्ञानेन्द्र शाहको शासनकालमा पनि यस्तै कुरा गरिएको थियो, यस्तै कानुनको कुरा गरिएको थियो, कानुन ल्याउन सकेन त्यतिखेर।
अब विगतमा के भएको थियो, म विगतको कुरा पहिल्यै भनिसकेको छु, म कोट्याउन चाहन्न।
अब हट्नुहुन्न तपाईँ उसो भए। अब
म पछि को मन्त्री हुन्छन्, उनले के गर्छन् मलाई भन्नु छैन, तर म मन्त्री हुन्जेलसम्म यो अभियानलाई कुनै पनि हालतमा छोड्ने छैन। र म यति पनि भन्न चाहन्छु, मन्त्रीबाट हटे पनि जुन दिनसम्म नेपालको भूमिमा, यो संसारमा, यो लोकमा मेरो सास रहन्छ त्यो दिनसम्म पनि म यो बाटो त्याग्ने छैन भन्ने मेरो आत्मविश्वास छ। र मैले जुन दिन यो बाटो त्यागे त्यो दिन तपाईहरुले भन्नुहोला तपाईलाई फाँसी झुन्ड्याउने दिन आयो। अब कुन दिन झुन्ड्याउँ भन्नुहोस्, कहाँ झुन्ड्याउँ भन्नुहोस्, म त्यहाँ आउन र उपस्थित भएर तपाईहरूको सजाय भोग्न म तयार हुनेछु।
मन्त्रीज्यू, तपाईँले भन्नुभएको थियो पिआर लिनेहरूसँग कर्मचारीहरूले भेटघाट पनि गर्नुहुन्न, खाना पनि खानुहुन्न, खाजा पनि खानुहुन्न भनेर भन्नुभएको थियो।
हो,
तपाईँको मन्त्रालयमा त्यो भइरहेछ, पिआर लिनेहरूले अहिले गफ गरिरहेछन्, ग्रिन कार्ड लिनेहरूले,
मैले अहिले भने अन्जानमा कसैले गरेका छन् भने
उनीहरूलाई कारवाही गर्नुहुन्छ तपाईँ?
अन्जानमा भएको कुरालाई क्षम्य हुन्छ, अन्जानमा भएको कुरालाई।
यदि बुझी बुझी जानी जानी गरेको रहेछ।
तर मैले एउटा कुरा भनेको छैन, कसैले पिआर लियो, ग्रिन कार्ड लियो, डिबी लियो, मैले मेरो सामु उभ्याउँदा ल फलानाले पिआर डिबी ग्रिन कार्ड लिएको छ, तिनलाई बोलाएर ल्याउनुहोस्, उनैसँग पनि म सोध्छु र थप कुरा बुझ्छु भन्यो भने त्यो दण्डनीय हुँदैन। किन भन्दाखेरि कसैलाई त्यतिकै आरोप पनि लागेको हुन सक्छ।
उसो भए तपाईँ पिआर लिएको कर्मचारीलाई भेट्नुहुन्न।
मैले भने मैले आफूले बोलाएर भेट्छु उसँग प्रष्टीकरण माग्नको निम्ति, तर उसको इन्ट्रेस्टमा मैले भेट्ने छैन।
तपाईँलाई थाहा छ अमेरिकन राजदूतले पनि तपाईँलाई भनिसक्नु भएको छ दुई देशको नागरिक हुनु भनेको राष्ट्रद्रोह हो, देशद्रोह भनेर उहाँले भनिसक्नु भएको छ।
हो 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 हो,
अमेरिकाको कानुनको बारेमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अब डिबी भर्नेहरूलाई कारवाही हुन्छ नेपालमा।
हुन्छ हुन्छ, म गर्छु।
उसो भए त कमाउने ठाउँमा पठाउने काम गर्छन् नि त मजदुर नेताहरूले, ट्रेड युनियनका नेताहरूले, कर्मचारी नेताहरूले।
त्यो कुनै गलत काम मेरो ठाउँबाट हुने छैन र मैले त्यो हरेक किसिमको गलत काम रोक्नको निम्ति म दृढ सङ्कल्पित छु र म हरेक समस्याहरूसँग सामना गर्न म तयार छु।
उसो भए ट्रेड युनियन नेताहरूले सरुवा बडुवाको काम गर्ने होइन।
होइन,
यदि गरे भने तपाईँ कारवाही गर्नुहुन्छ।
मैले त्यो तपाईहरूको कार्यक्षेत्र होइन भनिसकेको छु र म फेरि पनि म कुनै पनि दबाब सहनेवाला छैन र दबाबलाई सामना गर्नको निम्ति म तयार छु।
तपाईँलाई दबाब आयो भने के गर्नुहुन्छ? ट्रेड युनियन नेताहरूले दबाब दियो। हाम्रो देशमा त पैसा कहाँबाट कमाउने भन्ने कुरा गर्छन् नि त ट्रेड युनियनका नेताहरूले सरुवा बडुवा गर्दाखेरि।
अब कसले के गर्छन् मलाई अहिले यहाँ भन्नु छैन, तर कसैले पनि गलत काम नगरून्, मैले यति मात्र चाहन्छु।
किन नभन्ने, भन्नुहोस् न। तपाईँको आजको दिनमा अर्थमन्त्री डाक्टर रामशरण महतसँग सम्बन्ध बिग्रेको छ, बोलचाल भएको छैन क्याबिनेटमा।
अब मलाई कुनै मन्त्रीसँगको सम्बन्ध बिग्रेको छैन। तपाईलाई के लाग्छ त्यो तपाईलाई लाग्ने कुरा हो, तर मैले मेरो सम्बन्ध कुनै बिग्रेको छैन र म मन्त्री परिषदमा सबैसँग सम्बन्ध राम्रो गरेर सहमतिको साथ अगाडि बढिरहेको छु र मेरो यो अभियानमा मन्त्री परिषदको साथै संविधान सभा पनि मेरो साथमा छ भने मलाई विश्वास छ।
होइन, मैले जुन किसिमको सूचना प्राप्त गरेको छु त्यही सौरभ बडुवालाई लिएर अर्थमन्त्रीसँग त उसो भए कुनै मन्त्रीले व्यक्तिगत रूपमा उसलाई सचिव चाहियो, सहसचिव चाहियो भने तपाईँ अनुमति दिनुहुन्न।
व्यक्तिगत रूपमा गलत कामहरूलाई कुनै अनुरोध आएमा त्यो अनुरोधलाई मैले कुनै हालतमा पनि स्वीकार गर्ने छैन। यो मेरो प्रतिबद्धता हो।
उसो भए मन्त्रीले आफ्नो चाहना अनुसार सचिव राख्न पाउँदैन अब।
मन्त्रीले चाहना अनुसार सचिव चाहिँ राख्ने भएको भए, मात्र आफ्नो चाहना अनुसार सचिव राख्ने भए मन्त्री परिषदको निर्णय नै हुनुपर्ने थिएन। टप्प टिप्यो लिएर आफ्नो मन्त्रालयमा राखिगयो, त्यस्तो हुन्थ्यो। क्याबिनेटमा निर्णय हुन्छ, निर्णय नभइकन कुनै पनि मन्त्रीले मेरो सचिव सहसचिव यो हो भन्न सक्दैनन्, लान सक्दैन।
तर हाम्रो देशमा त त्यही भइरहेको छ नि।
हिजो के भएको थियो मलाई भन्न छैन, तर अहिले म सामान्य प्रशासन मन्त्रालय सम्हालेको छु। मैले हिजोका कमजोरीहरूलाई अहिले कुनै पनि दोहोर्याउन तयार छैन।
नेपालको प्रशासनिक क्षेत्रलाई राजनीति मुक्त बनाउन सक्नुहुन्छ तपाईँले?
मैले मेरो ठाउँबाट नेपालको प्रशासनलाई राजनीतिक मुक्त बनाउने प्रयासमा मैले पहल कदमी लिन्छु। सफलता पाउनको निम्ति म निरन्तर लाग्नेछु भन्ने मेरो विश्वास छ।
Thank you so much मन्त्री। हस्, नमस्कार।
हस्, धन्यवाद।
Brought to you by.
Ambe Steels, माथि चढ्दै, अघि बढ्दै।